आइतबार हुने उपनिर्वाचनका लागि तयारी तीव्र। स्थानीय तहमा खटिएका कर्मचारीलाई निर्वाचन सामग्री हस्तान्तरण, मौन अवधिको पालना गर्न आयोगको आग्रह। एक वर्ष अघि नै सुरुङको ब्रेक थ्रु गरिएको भेरी बबई डाइभर्सन आयोजनाले लिएन गति। निर्धारित समयमै काम नसके कारवाही गर्ने संसदीय समितिको चेतावनी। सरकारी छात्रवृत्तिमा विद्यावारिधी गर्न विदेश गएका त्रिवीका 53 शिक्षक उतै पलायन। सेवाको कबुल भुलेर पठाए राजीनामा पत्र, नैतिकतामाथि नै गम्भीर प्रश्न। अस्ट्रेलियामा 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालको प्रयोगमा प्रतिबन्ध। संसदद्वारा पारित कानून पालना नगर्ने कम्पनीलाई 3 करोड 25 लाख डलरसम्म जरिवाना। र एसिसी पुरुष अन्डर 19 एसिया कपको आफ्नो पहिलो खेलमा नेपालले आज श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै जितसहित प्रतियोगिताको सुखद सुरुवात गर्ने नेपालको लक्ष्य। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण स्वीकृत भएको छ। सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री ओलीको मंसिर 17 देखि 20 गतेसम्म हुने चीनको औपचारिक भ्रमण स्वीकृत गरेको हो। प्रधानमन्त्री ओली मंसिर 17 गते बिहान चीनको बेजिङ प्रस्थान गर्नुहुने तालिका छ। 18 गते महत्वपूर्ण राजनीतिक भेटवार्ता गर्नुहुनेछ। प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी चिनफिङ, प्रधानमन्त्री र चिनिया जन कंग्रेसका अध्यक्ष लगायत उच्च पदस्थहरूसँग भेटवार्ता गर्नुहुनेछ।
चीनमा हुन गइरहेको भ्रमण जो मङ्सिर 17 देखि 20 गतेसम्मका लागि हुँदैछ, त्यो भ्रमण स्वीकृत भएको छ। एजेन्डाहरूका बारेमा चाहिँ थप छलफल नै जारी छ।
18 गते नै दुई देशबीच महत्वपूर्ण सम्झौतामा हस्ताक्षर समेत हुने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओली र चीनका राष्ट्रपति सी बीच एक्ला एक्लै भेटवार्ता गर्ने समेत कार्यतालिका रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणको तेस्रो दिन प्रधानमन्त्री ओलीले नेपाली र चिनिया व्यापारीको कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ। बेजिङ विश्वविद्यालयको कार्यक्रमलाई समेत त्यही दिन सम्बोधन गर्ने कार्यक्रम छ। प्रधानमन्त्रीको भ्रमण टोलीमा सरकारी र निजी क्षेत्रका उद्योगी व्यवसायी समेत गरी झण्डै 90 जना भन्दा बढी सहभागी हुनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण तयारीका लागि एजेन्डा तय गर्न छेन्दुमा रहनुभएका परराष्ट्र मन्त्री आर्जु राणाले आज चिनिया समकक्षीसँग भेटवार्ता गर्दै हुनुहुन्छ। प्रधानमन्त्री ओलीले गर्नुहुने चीन भ्रमणको एजेन्डा तय गर्न परराष्ट्र मन्त्री राणा चीन जानुभएको हो। 3 दिने चीन भ्रमणका क्रममा परराष्ट्र मन्त्री राणाले चिनिया विदेश मन्त्री वाङ यीसँग आज छेन्दुमा भेटवार्ता गर्नुहुनेछ। भेटवार्तामा राणा र चिनिया विदेश मन्त्री वाङ बीच प्रधानमन्त्री ओलीको 5 दिने चीन भ्रमणको एजेन्डाको विषयमा छलफल हुने बताइएको छ। परराष्ट्र मन्त्री राणा भोलि स्वदेश फर्कनुहुनेछ। उहाँ सोमबार प्रधानमन्त्रीको भ्रमण दलमा पनि हुनुहुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको मिति नजिकिँदै गएको छ। अहिलेसम्म पनि दलहरू बीचमा बीआरआई सम्बन्धी मतभेद नै रहेको छ। यो अवस्थामा परराष्ट्र मन्त्री आर्जु राणा भने चाइनामा रहेर, चीनमा रहेर प्रधानमन्त्रीको भ्रमणको चाँजो पाँजो मिलाइरहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाने 3 दिन मात्र बाँकी रहँदासम्म पनि सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले बीच एजेन्डाका विषयलाई लिएर कुरा मिल्न सकेको छैन। प्रधानमन्त्री ओलीको सोमबारदेखि हुने चीन भ्रमणका एजेन्डालाई लिएर दुई दलबीच पटक पटक छलफल भए पनि एउटै मत बन्न सकेको छैन। मुख्यतया चीनले दिने बीआरआई अन्तर्गतका परियोजना कार्यान्वयन सम्झौता गर्ने कि नगर्ने भन्नेमा दुई दलबीच एकमत छैन। सत्तारूढ दुई दल बीच नमिलेका विषयलाई लिएर चीनमा रहनुभएकी परराष्ट्र मन्त्री आर्जु राणाले चिनिया विदेश मन्त्रीसँग समेत छलफल गर्नुहुनेछ। चिनिया पक्षका कुरा सुनेर दुई दलबीच सहमति कायम गर्ने प्रयास पनि हुनेछ। अहिले पनि नेपालले चीनलाई सहमति कायम गरेरै प्रधानमन्त्रीले भ्रमण गर्ने आश्वासन दिँदै आएको स्रोतले जनाएको छ। अहिलेसम्म नेपाली कंग्रेस चीनले दिने अनुदान मात्र स्वीकार गर्नुपर्ने अडानमा छ, तर नेकपा एमाले आवश्यकताका आधारमा ऋण वा अनुदान लिन सकिने गरी सम्झौता गर्नुपर्ने पक्षमा छ।
यता परराष्ट्र मन्त्रालयले भने पुरानै परियोजना र सम्झौता कार्यान्वयनको खाका बनाएर तयारी गरिरहेको छ। मन्त्रालयले प्रधानमन्त्रीको चीन भ्रमणका बेला टोखा छहरे सुरुङ मार्ग निर्माण, व्यापार र कृषिमा लगानी तथा राँगाको मासु निर्यात गर्ने विषयमा सम्झौता गर्ने तयारी गरिएको हो। त्यसैगरी नेपाल चीन अन्तर्देशीय प्रसारण लाइन लगायतका एजेन्डामा सहमति गरेर अघि बढ्ने एजेन्डा पनि मन्त्रालयले तय गरेको छ। प्रधानमन्त्रीको भ्रमणका बेला पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण अनुदानमा परिणत गरिदिने सम्भावना न्यून रहे पनि सहुलियत ऋणको प्रक्रिया भने अघि बढ्ने सम्भावना रहेको परराष्ट्र स्रोतले जनाएको छ। सरकार प्रमुखले कुनै देशको भ्रमण गर्ने बेला होस् वा कुनै देशबाट भित्र्याउने अनुदान वा ऋण सहयोगकै विषयमा किन नहोस्, दलहरूबीच विवाद भएकै हुन्छ। नेपालको संविधान र कानूनमा विदेश नीतिका विषयमा स्पष्ट उल्लेख भए पनि दलहरूबीच सधैँजसो विवाद हुने गरेको हो, जबकि अरू देशमा विदेशी नीतिका विषयमा दलहरूको एउटै स्वर सुनिन्छ, चाहे त्यो सत्तापक्ष होस् वा विपक्ष। नेपालमा चाहिँ सधैँ किन विवाद? यसै विषयमा आज हामीले पूर्व राजदूतहरू नीलाम्बर आचार्य र विष्णु पुकार श्रेष्ठलाई सोधेका छौँ। यस्तो हुनुको कारण के हो? राजनैतिक अस्थिरता नै मुख्य कारक हो त?
एक वर्ष पुगे हुँदैन, सत्तामा बसेकालाई चाहिने हटाउने प्रयास हुन्छ, अर्को सत्ता आउँछ, अर्कोले फेरि हटाउने प्रयास गर्छ। यसले गर्दाखेरि हामीहरू कहाँ चाहिने यो स्थायित्व परराष्ट्र नीतिमा पनि अप्ठ्यारो परेको हो।
दलहरूले हेर्दाखेरि यो चाहिँ नि मेरो दृष्टिकोणमा राष्ट्रिय हितको पक्षमा छैन भन्ने कन्क्लुजन निकाल्नुहुन्छ क्या उहाँहरूले। त्यसैले हाम्रो यहाँ के छ भने यो राष्ट्रिय सार्वभौम सत्ताको प्रश्न उठ्दा अथवा राष्ट्रियताको प्रश्न उठ्दा सबै राजनीतिक दलहरूले चाहिँ एकै ठाउँमा उभिने।
आफ्नो आन्तरिक चाहिने राजनीतिक स्थितिलाई हेरेर पनि अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई परिभाषित गर्ने, सञ्चालन गर्न खोज्ने प्रयास गरिरहे।
हाम्रो विदेश नीतिमा चाहिँ नि एउटा कन्सिस्टेन्सी ल्याउनु पर्ने जो आवश्यकता हो त्यसको ठिक ढङ्गको परिपूर्ण नभएको भनेर पनि हामीले भन्न सक्दछौँ।
हामी कहाँ त छिनछिनमा सरकार बदलिन्छ, छिनछिनमा मन्त्री बदलिन्छन्, छिनछिनमा राजदूत बदलिन्छन्, कसरी हामीले परराष्ट्र सम्बन्धलाई अगाडि बढाउन सक्छौँ?
अरू अरू देशमा पनि छ नि हाम्रो जस्तै होइन, बहुत विभिन्न दृष्टिकोण भएका पोलिटिकल पार्टीहरू त हुनुहुन्छ।
आइडियोलोजीले पनि काम गर्छ, त्यसमा पनि नेपाली काङ्ग्रेस र अर्को एमाले दुईटा एकदम परस्पर विरोधी आइडियोलोजीका पार्टीहरू हुन्। दुवैको विश्व दृष्टिकोणमा फरक रहेको छ। यो फरकले पनि परराष्ट्र नीतिको अभ्यासमा, समझमा केही भिन्नता ल्याउन सक्छ।
राष्ट्रिय हितको पक्षमा जब कुरा आउँछ, राष्ट्रिय सुरक्षाको जब प्रश्न आउँछ, सबैजना एक ठाउँमा उभिन्छन्।
कार्ड खेलेको रूपमा नहेरेर आफ्नो आस्था, विश्वास, दृष्टिकोणको रूपमा हेर्नुपर्ने हुन्छ।
जे विषयमा हामी छलफल चलाउँछौँ त्यो विषयमा गहिरो अध्ययनको अभाव र तेस्रो चाहिँ नि के भने प्रभावित हुने होइन, विभिन्न खालका कोणबाट आएका कुराहरूद्वारा लिडरसिप नीति निर्माण गर्ने तहका मान्छेहरू प्रभावित हुने, यी कारणहरूले गर्दाखेरि यस्तो डिबेट होइन, छलफल देखा पर्दछ।
सिंगो सरकार र सरकारी संरचना आफ्नै कार्य सम्पादनमा भएको कमजोरीका लागि एक अर्कालाई दोष थुपारिरहेका बेला जनतालाई प्रत्यक्ष लाभ पुग्ने गरी सुरु भएको एउटा आयोजनामा किन ढिलाइ भइरहेको छ, त्यो हेरौँ। भेरी बबई डाइभर्सनको 12 किलोमिटर लामो सुरुङ समयभन्दा एक वर्ष अघि ब्रेक थ्रु भएको थियो, तर भेरी नदीको पानी बर्दिया झार्न 10 अर्ब 56 करोड लागतको आयोजनाको बाँकी कामले गति नै लिएन। सुर्खेतको चिप्लेमा निर्माणाधीन मुख्य बाँधसँगै बबईमा विद्युत उत्पादन गृह निर्माणमा ढिलाइ भएको छ। यस्तोमा स्थलगत निरीक्षणमा पुगेको संसदीय समितिको टोलीले आयोजनासँगै चिनिया निर्माण कम्पनीसँग साप्ताहिक रूपमा कार्य प्रगति विवरण माग्ने र अपेक्षित प्रगति नदेखिए कारवाही गर्ने चेतावनी दिएको छ।
भेरी बबई बहुउद्देश्य डाइभर्सन निर्माण सुरु भएको 71-72 तिरबाटै हो। अहिलेसम्म करिब 66% भौतिक प्रगति भएको आयोजनाका अधिकारीहरूले बताएका छन्। सुरुमा 16 अर्ब 43 करोड रुपैयाँ लागत अनुमान गरिएको आयोजनामा अहिलेसम्म पुँजीगततर्फ 16 अर्ब 41 करोड र चालुतर्फ 17 करोड 36 लाख खर्च भइसकेको छ। आयोजनाको लागत बढेर 33 अर्ब 19 करोड 66 लाख पुगेको छ। लागत अझै बढ्ने निश्चित छ। लागत बढेर दोब्बर हुने तर निर्माणको गति सेलाउँदै गएको स्थितिमा सरकारले यो वर्ष आयोजनालाई 1 अर्ब 80 करोड निकासा दिएको छ। सम्बद्ध अधिकारीहरू यो रकमले लक्ष्य अनुसार काम हुन नसक्ने बताउँछन्।
मास्टर लिस्टहरू स्वीकृतिमा ढिलाइ भएका छन्, त्यो कुराहरू हुनु पर्यो। बजेट एसुरेन्सका कुराहरू केही ढिलाइ भएका छन् अनि स्रोत सुनिश्चितता र बहुवर्षीय खरिदहरूको सहमति ढिलाइ भएको छ।
विभाग आफैले ठेक्का सम्झौता गरेको निर्माण व्यवसायीसँग दक्ष प्राविधिक जनशक्ति नभएको, स्वीकृत स्टिल लाइनिङ सामग्री बजारमा नपाइने, स्वदेशी परामर्शदातामा ज्ञान सिपको अभाव जस्ता कारणले निर्माणमा ढिलाइ भएको भन्दै जिम्मेवारीबाट पन्छिएको छ। तर निर्माण व्यवसायी र जिल्लामा सक्रिय राजनीतिक दलका नेताहरू विभागको जवाबसँग सन्तुष्ट छैनन्।
आर्थिक रूपमा फाइदा नहुने भएको भए त लम्ब्यायो भनेदेखि त घाटा हुन्छ भनेको भए त मान्छेले छिटो काम गर्ने गर्थ्यो नि। जस्तो यो ठुलो प्रोजेक्टबाट चाहिँ अरबौँ रुपियाँको चाहिँ नि मोबिलाइजेसन गएको छ र त्यो मोबिलाइजेसनको चाहिँ के भने पैसा यो परियोजनामा लगाउनुभन्दा अन्त पनि लगानी गरेको हुनसक्छ।
पावर हाउसको साइट अहिले तपाईँहरूले भिजिट गर्नुभयो, हेर्नुभयो सर साफ्टको साइट। आज 5 वर्षपछि पनि पावर हाउसको फाउन्डेसन, पावर हाउसको मेन स्ट्रक्चरको ड्रइङ अहिलेसम्म फाइनल भएको छैन है। अब हामी कति म्याथ थप गरेर प्रोजेक्टमा बस्ने।
बाँके बर्दियाको 51,000 हेक्टर जमिनमा सिँचाइ गर्ने, 46.8 मेगावाट बिजुली निकाल्ने र कोहलपुरमा खानेपानी सुविधा पुर्याउने सरकारको लक्ष्य छ। ढिलाइका अनगिन्ती कारणमध्ये भेरीको यो बाँध र बबईको विद्युत उत्पादन गृहमा आवश्यक सामग्री चीनमा अझै निर्माण भइरहेका छन्।
ट्रान्सफर्मर चाहिँ हाम्रो 3वटा बनाउनु पर्ने, 3वटै बनिसकेको छ। अब उनीहरूले सिपिङ गर्ने चरणमा छन्। टर्बाइन चाहिँ एउटा बनिसकेको छ र अब त्यही आकारमा अब अरू दुईटा चाहिँ अब बन्ने चरणमा छन्। यो इलेक्ट्रोमेकानिकल अन्तर्गतमा। त्यस्तै गभर्नरहरू पनि बनिसकेको छ, एक्साइटेसन सिस्टम बनिसकेको छ, अब उनीहरू सिपिङ गर्ने चरणमा छन्। त्यो लगायत अब हाइड्रोमेकानिकलतर्फ भन्ने हो भने चाहिँ अब सबभन्दा ठुलो संरचना रेडियल गेट, अब 13.5 बाई 15.5 मिटरको चाहिँ रेडियल गेट हुन्छ। त्यो रेडियल गेट पनि एउटा लगभग फेब्रिकेट भइसकेको छ।
आयोजनाको अनुगमनमा पुगेको प्रतिनिधि सभाको पूर्वाधार विकास समितिका सदस्यले निर्माणमा ढिलाइ हुनुको मुख्य कारण पहिचान गर्नुका साथै ठेकेदार र आयोजनाका अधिकारीसँग साप्ताहिक रूपमा कार्य प्रगति विवरण माग्ने र अपेक्षित काम भएको नपाइए कारबाहीको प्रक्रिया थाल्ने चेतावनी दिएका छन्।
हरेक हप्तामा चाहिँ आयोजना कार्यालयको तर्फबाट चाहिँ त्यसको मोनिटरिङ गर्ने र त्यहाँ काहीँ कमी रहेको छ भने त्यो कमी किन भयो भन्ने कुराको लागि निर्माण कम्पनीलाई तत्काल बोलाएर छलफल गर्ने, समस्या केही छ भने त्यसको समाधान दिने, समस्या छैन भने त्यो काम नभएको प्रति चाहिँ त्यसको स्पष्टीकरण गर्ने, जवाफदेही बनाउने।
प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बद्ध अधिकारीलाई राष्ट्रिय गौरवका आयोजनामा ढिलाइ हुन नदिन निर्देशन दिँदै आउनु भएको छ। तर वास्तविकतामा भने आयोजना कार्यान्वयनमा स्रोत सुनिश्चितता नै मुख्य चुनौती बनेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जेपाण्डे, भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना स्थल चिप्ले, सुर्खेत।
शिक्षकहरू विद्यार्थीलाई नैतिकता अनुशासनको पाठ सिकाउँछन्, तर शिक्षकहरूले नै नैतिकता भुले भने त्रिभुवन विश्वविद्यालयमा यही भइरहेको छ। त्रिवीका स्थायी शिक्षकहरू वृत्ति विकासका लागि छात्रवृत्तिमा विद्यावारिधि अध्ययन गर्न विदेश जान्छन्, फर्किएर सेवा दिने कबुल पनि गरेका हुन्छन्, तर नैतिकता र अनुशासन भुल्दै उनीहरू विदेशमै पलायन हुन्छन्, अर्थात् फर्किँदैनन्। कति छन् त यस्ता शिक्षक त्रिवीमा?
त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पस, विभाग, अनुसन्धान केन्द्र र आङ्गिक क्याम्पसमा अध्यापनरत शिक्षकहरू वृत्ति विकासका लागि छात्रवृत्तिमा एमफिल तथा विद्यावारिधि अध्ययनका लागि विदेशिने तर उतै पलायन हुने क्रम रोकिएको छैन। त्रिवीका अनुसार 2071 देखि 2081 सम्मको 10 वर्षमा 946 शिक्षकहरू छात्रवृत्तिमा अध्ययनका लागि अमेरिका तथा युरोपेली मुलुकहरूमा गएका छन्। अझ चिकित्साशास्त्र तथा इन्जिनियरिङ अध्ययन संस्थान र 10वटा आङ्गिक क्याम्पसको त त्रिवीसँग विवरण नै छैन। तीमध्ये 53 शिक्षकहरू अध्ययन पुरा गरे पनि स्वदेश फर्किएका छैनन्। विदेशमा अध्ययन पुरा गरी स्वदेश फर्किएर सेवा दिने शर्तसहित कबुलियतनामा गरे पनि शिक्षकहरू उतै पलायन हुनुले नैतिकतामाथि नै गम्भीर प्रश्न उब्जिएको प्राध्यापकहरू बताउँछन्।
मैले पढाउने महेन्द्ररत्न क्याम्पस तारचल पनि अछुतो छैन।
यहीँबाट पनि केही प्राध्यापकहरू बाहिर गएर अध्ययन सकेर कतिपय त करेस्पोन्डेन्स नै नगरिकन, पठाएका प्रश्नको उत्तर पनि नदिकन पछि चाहिँ अब उहाँहरूले एकैटी राजीनामा पठाउनुहुन्छ उहाँ एडजस्ट भइसकेपछि। अनि त्यो राजीनामाले हामीलाई चाहिँ डबल घाटा, एउटा विद्यार्थीहरूको भविष्यमाथिको भयो, एउटा उहाँहरू आफैमाथिको होइन, आफ्नो वृत्ति विकास त गर्नुभयो तर यतापट्टि खोलो तर्नुभयो, फर्केर हेर्नु भएन।
यो नेपालको लागि भनेर गरेको नि, त्यो त विदेश गएर विदेशको लागि भनेर गरेको नि त। त्यसले गर्दाखेरि नेपालको पैसा त त्यतिकै गयो नि त। उहाँहरूको वृत्ति विकास भएर नेपालको वृत्ति विकास हुन्छ भनेर गएको, तर उहाँहरूको वृत्ति विकास गरेर उहाँ विदेशको लागि वृत्ति विकास भएपछि त त्यो त गलत देखिहाल्यो नि।
शिक्षकहरूले जति वर्ष अध्ययन बिदा लिएको हो त्यति नै समय विश्वविद्यालयमा सेवा गर्नुपर्ने व्यवस्था त्रिवीमा छ। तर पनि शिक्षकहरूले आफूले गरेका कबुलियत भुलेर सेवाको सट्टा राजीनामा पत्र पठाउने गरेको पाइन्छ। त्यसो त विश्वविद्यालयले यस्ता शिक्षकलाई कारबाही नगरेको पनि होइनन्। अध्ययन बिदा सकेपछि नफर्किने शिक्षकलाई खाइपाई आएको तलब भत्ता 10% ब्याजसहित फिर्ता गर्ने कानुनी प्रावधान छ। यस्तो अनुशासनहीन काम गर्नेहरूलाई तलब असुल उपरदेखि बर्खास्तसम्मका कारबाही गरिएको विश्वविद्यालयले जनाएको छ।
शिक्षकहरू चाहिँ अध्ययन बिदा लिएर अब बोन अनुसार काममा नफर्केको चाहिँ देखिएको छ। कतिपय चाहिँ उहाँहरूले चाहिँ यो 53 जना मध्ये पनि कतिपयलाई चाहिँ विभागीय कारवाही भएको कुराहरू पनि आएको छ हैन। र अनि पैसा असुल गर्ने उहाँले खाएको अध्ययन बिदाको अवधि प्राप्त गरेको तलब चाहिँ असुल गर्ने चाहिँ पनि हाम्रो रेकर्डमा देखिएको छ, गरेको चाहिँ।
उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीलाई पढाउने गुरुहरू नै नियम कानुन र नैतिकता पालना नगर्नु दुखद भएको विज्ञहरूको भनाइ छ। विश्वविद्यालय र राज्यले वृत्ति विकासमा सहयोग गर्ने तर विदेशमै पलायन हुनु विश्वविद्यालय मात्र नभई राष्ट्रमाथि नै घात भएको उनीहरू बताउँछन्।
विश्वविद्यालयबाट सुविधा लिइसकेपछि, किनभने उहाँहरू थाहै भएर गइसकेपछि उहाँहरूले अध्ययन बिदा पाउनुहुन्छ केही वर्षका लागि। त्यो अध्ययन बिदा लिएर गएपछि उहाँको त्यो मासिक रूपमा उहाँहरूको तलब पनि जम्मा भइरहेछ होइन। त्यो हिसाबले चाहिँ त्यो विश्वविद्यालयको लागि ठुलो नोक्सानी, विश्वविद्यालय मात्रै होइन, देशकै लागि। यहाँ तलबको मात्रै कुरा आएन कि मानव स्रोत नै हामीले गुमाइरहेको छौँ कि त्यो कारणले गर्दाखेरि।
5 वर्षसम्म उहाँले चाहिँ तलब बुन्ने, अनि त्यसपछि चाहिँ अब विश्वविद्यालयमाथि चाहिँ फर्केर काम चाहिँ बोन अनुसार काम नगर्ने भनेको त विश्वविद्यालयमाथि धोका हो सर, घात हो, धोका हो, अपराधै हो यो।
शिक्षकहरू छात्रवृत्तिमा अध्ययनका लागि विदेश जाने तर नफर्किने प्रवृत्ति रोक्न विश्वविद्यालय र सरकारले कडाई गर्नुपर्छ। उच्च शिक्षा प्रदायक संस्थाका शिक्षकहरू वृत्ति विकासका लागि छात्रवृत्तिमा विद्यावारिधी अध्ययनका लागि विभिन्न देशहरू जाने तर उतै हराउने प्रवृत्ति रोक्न विश्वविद्यालय गम्भीर बन्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री भएको पनि 4.5 महिना बित्यो। प्रधानमन्त्री बन्दै गर्दा ओलीले संविधान संशोधन, राजनीतिक स्थायित्व, परिणाममुखी विकास र सेवा प्रवाहको मुद्दा केन्द्रमा राख्नु भएको थियो। गठबन्धन दल नेपाली कंग्रेस र नेकपा एमाले पनि यी विषयमा साझा प्रतिबद्धता जाहेर गरेका थिए। तर अहिले सरकारले कुनै पनि काम गर्न सकेको छैन, बरु विगतमा आफ्नो दल समेत सहभागी सरकारले ल्याएको बजेट र कर्मचारीलाई दोष देखाएर प्रधानमन्त्री उम्किन खोजिरहनु भएको छ। देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले अरूलाई दोष देखाएर आफू जिम्मेवारीबाट पन्छन मिल्छ त? विकास आचार्यको समाचार टिप्पणी।
चालु आर्थिक वर्षको पहिलो 3 महिनाको समीक्षा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार झण्डै 3 घण्टा मन्त्री र सचिवहरूको प्रस्तुति सुन्नुभयो। अधिकांश मन्त्री र सचिवहरूले लक्ष्य अनुसारको काम गर्न नसकेको स्वीकार मात्रै गरेनन्, एक अर्काप्रति दोषारोपण सम्म गर्न भ्याए। मन्त्रीहरूले कर्मचारीलाई दोष दिए भने सचिवहरूले राजनीतिक नेतृत्वलाई। मन्त्रीहरूको गुनासो थियो, सहमति र रकम सुनिश्चितताका लागि पठाइएका फाइलहरू कर्मचारी प्रशासनमै अड्किए। अन्तर मन्त्रालय समन्वय र सहजीकरण भएन, कर्मचारीले टेर्दै टेरेनन्। मन्त्रीहरूले लगाएको आरोप धैर्यतापूर्वक सुनिरहेका सचिवहरूले पनि प्रधानमन्त्री समक्ष गुनासोका पोका खोले। मुख्य सचिव सहितका सचिवहरूले राजनैतिक नेतृत्वले नहुने कुरामा पनि दबाब दिने गरेको आरोप लगाए। स्रोत जुटाउन नसक्ने र बजेटमा नपरेका आयोजना र फाइलहरू नमिलेका कार्यक्रमहरूमा रकम निकासा गर्न मन्त्रीहरूले नै दबाब दिने गरेको आरोप उनीहरूको थियो। समस्या फुकाउन सहजीकरण गर्नुपर्ने विषयमा भने चासो नदेखाउने गरेको गुनासो उनीहरूको थियो। मन्त्री र सचिवहरू बीचको जुहारीले पनि स्पष्ट पारेको थियो कि हाम्रो राज्य संयन्त्र कसरी चलिरहेको छ। राजनैतिक नेतृत्व र कर्मचारी प्रशासन बीचको यो स्तरको मनमुटाव र अविश्वासले कसरी प्रशासनिक क्षेत्र सुधार आउला? किन टेर्दैनन् मन्त्रीले कर्मचारी र कर्मचारीले मन्त्रीलाई? कहाँ छ समस्या?
काम गर्दाखेरि र नगर्दाखेरि एउटै मूल्याङ्कन छ। जतिसुकै मरेर काम गर्यो भने पनि एउटा कुनै नेताको पसिना लगाइकन केही उन्नति प्रगति अथवा करियर डेभलपमेन्ट नहुने अवस्था छ भनेदेखि जसले त्यो काम गर्ने उसलाई काम गर्ने मोटिभेसन केले गर्ने? अहिलेको जुन पछिल्लो अवस्थामा हामीले धेरै दलीयकरण गरेर यो बाई प्रोडक्ट आयो, यो विषयमा चिन्तन कसले गर्ने? खुलस्त भएर कमन एजेन्डाको लागि कमन चाहिँ जिम्मेवारी छ, कमन हिसाबले काम गरेर रिजल्ट निकाल्नलाई त त्यो चाहिँ आफू आफूले चाहिँ आफ्नो ठाउँमा ठिक भएर जुन हामीले दिएका फ्रेमवर्कको भित्र काम गरेर गर्ने हो भनेदेखि त कहीँ कोहीसँग चाहिँ रिसाउनु डराउनु उ गर्नुपर्ने केही छँदैछ।
मन्त्री र सचिवका कुरा धैर्यतापूर्वक सुनेपछि निर्देशनात्मक सम्बोधन गरेका प्रधानमन्त्री ओलीले समस्या पहिचान गरेर समाधान खोज्ने बताउनु भएन। सचिवहरूले कार्यविधिमै समस्या रहेको पहिल्याउँदा पनि प्रधानमन्त्री ओलीले त्यसलाई सहज बनाउने आश्वासन पनि दिनु भएन। उल्टै बजेटलाई दोष देखाउँदै धम्कीपूर्ण शैलीमा जसरी पनि परिणाम देखाउनु पर्ने बताउनुभयो, जबकि कार्यकारी प्रधानमन्त्रीले स्रोत जुटाउन र परिचालन गर्न सक्नुपर्छ। आफूलाई साथ दिनेहरूलाई बोक्नेदेखि नदिनेलाई हटाउने सम्मको तागत उहाँसँग छ। तर यो 4.5 महिनामा न परिणाम निस्किने र देखिने गरी काम भए, बोलीमा काम गरेर देखाउने प्रतिबद्धता बारम्बार देखाए पनि व्यवहारमा भने परिणाम देखाउने हुटहुटी देखिएको छैन। प्रधानमन्त्रीले सहजीकरण गर्नुको सट्टा धम्कीपूर्ण भाषा प्रयोग गर्न थाल्नु भएको छ। नीतिगत सुधारमा निर्मम हुनुपर्नेमा उहाँ निरीह जस्तै देखिनु भएको छ।
जुन प्रकारको भोइतमा उकुस मुकुस छन् त्यसले मुलुकलाई एउटा अर्को राजनीतिक मोडमा ल्याउन सक्छन्। त्यसकारण प्रधानमन्त्री निकै दबावमा हुनुहुन्छ।
एक हिसाबले त्यो निर्देशनको फ्लो मात्रै गएको छ, निर्देशन गएको छ, निर्देशन गएको छ, फेरि त्यो निर्देशनहरू कार्यान्वयन भएन भनेर कम्प्लेन पनि छ भन्दाखेरि त्यो निर्देशन दिएको कुराहरू भएन भन्नलाई किन भएन त? अघि नै भने नि मैले, समीक्षा त गर्नु पर्यो नि त्यो लेभलबाट। त्यत्रो च्यालेन्ज छ उहाँहरूलाई, प्रोजेक्टहरू भएन, पैसा खर्च हुन सकेन, जनताकोमा डेलिभरी पुग्न सकेका छैन, किन गएन? ब्युरोक्रेसी मात्रै हो कि यसभित्र अरू कारणहरू पनि छ कि? यी कुराहरूलाई खोजेर त्यसको उत्तर दिने काम त पोलिसी मेकरको हो नि। सबभन्दा हाइएस्ट पोलिसी मेकर भनेको हाम्रो सिस्टममा is the prime minister, प्रधानमन्त्री हो। त्यसैले सबभन्दा ठुलो जिम्मेवारी पनि उहाँलाई नै छ, भूमिका पनि उहाँकै छ। उहाँले गर्न चाह्यो भने हुन्छ, उसले गर्न चाहेन भने हुँदैन।
बजेटमा कसरी 11,000 नक्कली योजना प्रवेश गरे? प्रधानमन्त्रीले गरेको अनौठो प्रश्न हो यो। जबकि उहाँकै दल सरकारमा सहभागी हुँदा गत ज्येष्ठ 15 गते संसदमा बजेट पेश भएको थियो। उहाँले समेत मतदान गरेर बजेट संसदबाट पारित भयो। आफ्नै दल सहभागी सरकारले आफू समेतको समर्थनमा पारित बजेटमाथि अहिले प्रश्न उठाउने अवस्था किन आयो? प्रधानमन्त्रीको इच्छा शक्ति भएको भए आफू सरकारको नेतृत्वमा आउने बित्तिकै बजेट संशोधन हुने अवस्था पनि थियो। तर सरकार गठनको 4.5 महिनामा आएर बजेटमाथि प्रश्न उठाउनु कति जायज? मन्त्रालयगत समन्वय गर्ने जिम्मेवारी समेत प्रधानमन्त्रीकै हो। त्यति मात्रै नभएर कानुनी जटिलता फुकाउने काम प्रधानमन्त्रीकै होइन र? त्यतातिर कुनै पनि काम नगर्ने अनि मन्त्री र कर्मचारीबाट मात्रै नतिजा खोज्नु कति जायज?
अब उपनिर्वाचन सम्बन्धी समाचार।
आइतबार हुने स्थानीय तह उपनिर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। उपनिर्वाचन हुने स्थानीय तहका जिल्ला निर्वाचन कार्यालयहरूले सम्बन्धित स्थानीय तहमा खटिएका कर्मचारीहरूलाई 58 प्रकारका निर्वाचन सामग्री हस्तान्तरण गरेका छन्। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै मतदान हुने अघिल्लो दिनदेखि नै ओडा र पालिका सिल गर्ने तयारी छ। आइतबार हुने स्थानीय तह उपनिर्वाचनको प्रचार प्रसारको अवधि हिजोदेखि सकिएको छ। निर्वाचन आयोगले प्रचार प्रसारको अवधि सकिएकोले कुनै पनि चुनाव प्रचारका गतिविधि नगर्न निर्देशन दिएको छ। आयोगले विज्ञप्ति जारी गरी कुनै पनि उम्मेद्वार वा दलको पक्ष र विपक्षमा मतदानका लागि प्रभावित गर्ने गरी कुनै प्रकारका काम नगर्न भनेको हो। संचार माध्यम र सामाजिक सञ्जालबाट उम्मेद्वार र दलका सन्देश पोस्ट वा सेयर नगर्न पनि सचेत गराइएको छ। प्रचार निषेध गरिएको अवधिमा प्रचार प्रसारका गतिविधि गरे तत्काल कारवाही गर्ने चेतावनी निर्वाचन आयोगको छ। आइतबार 33 जिल्लाका 44 पदका लागि मतदान हुँदैछ। 44 पद मध्ये 3 पदमा एकल उम्मेदवारी परेकाले 41 पदका लागि मात्रै मतदान हुनेछ। एक एक प्रमुख र उपप्रमुख, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र 34 वडा अध्यक्ष पदका लागि निर्वाचन हुन लागेको हो। मतदानका लागि 162 मतदान स्थल र 293 मतदान केन्द्र कायम गरिएका छन्।
सरकारले आफूले वर्षौंको समय र अरबौंको लगानीमा निर्माण गरेका ठूला संरचना सञ्चालनको जिम्मा भने निजी क्षेत्रलाई दिने तयारी गरेको छ। बहुप्रचारित धरहरा र दमक भ्यू टावर जस्ता संरचना चलाउन स्थानीय सरकारहरू इच्छुक भए पनि संघ सरकारले त्यसलाई बेवास्ता गरेको छ। अहिलेलाई 6वटा संरचनालाई विशिष्ट संरचना अन्तर्गत आफू मातहत राखेर सरकारले निजी क्षेत्रलाई जिम्मा दिने तयारी गरेको हो।
निर्माणको 7 वर्षपछि काठमाडौँको धरहरा आइतबारदेखि सशुल्क रूपमा सर्वसाधारणका लागि खुल्ला गरिएको छ। धरहरा सञ्चालनका लागि इच्छा व्यक्त गर्दै काठमाडौँ महानगरपालिकाले सङ्घ सरकारलाई अनुरोध गर्दै आए पनि हाललाई सहरी विकास मन्त्रालय आफैले धरहराको व्यवस्थापन र सञ्चालन गर्दै आएको छ। धरहरा मात्रै होइन, सङ्घ सरकारको लगानीमा देशका विभिन्न स्थानमा निर्माण भएका संरचनाहरूको सञ्चालनका लागि स्थानीय सरकारहरूले चाहना व्यक्त गर्दै आएका छन्। जस्तै झापाको दमक नगरपालिकाले दमक भ्यू टावर सञ्चालनका लागि अनुरोध गरेको धेरै भइसक्यो, तर सङ्घ सरकारले भने यस्ता संरचना सञ्चालनका लागि निजी क्षेत्रलाई दिने गरी अर्कै बाटो अपनाएपछि स्थानीय सरकारहरू निराश भएका छन्।
कम्तीमा पनि स्थानीय सरकार भएको नाताले यो हामीलाई सञ्चालन गर्न दिएको भए हामी कार्यविधि बनाएर यसलाई सञ्चालन गर्ने तयारीमा थियौँ र एक्कासी यो खबर सुन्दा दुःख लागेको छ।
काठमाडौँको धरहरा र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, ललितपुरको सनराइज सभा हल, रूपन्देहीको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र र अन्तर्राष्ट्रिय सभा हल तथा झापाको दमक भ्यू टावरलाई विशिष्ट संरचना भन्दै आफू मातहत सञ्चालन तथा व्यवस्थापन गर्ने निर्णयसहित राजपत्रमा प्रकाशित नै भइसकेको छ। ती संरचना सञ्चालनमा स्थानीय सरकारहरूको चासो र ताकेता हुँदाहुँदै निजी क्षेत्रलाई लिजमा अथवा भाडामा लगाउन सकिने व्यवस्था गठनादेशमा गरिएको छ। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन गर्न प्रचलित कानून बमोजिम करार, लिज, भाडा वा अन्य उपयुक्त विधि अपनाउन सकिने व्यवस्था गरिएको हो।
यो 7-6वटा र अन्य नेपाल सरकारले विशिष्ट संरचना भनेर राजपत्रमा तोक्यो भने पछि पनि अरू कुनै संरचना तोकेको खण्डमा चाहिँ हामी यही गठन आदेश विकास समिति अनुसार नै सञ्चालन गर्छौँ। र यसमा चाहिँ विकास समितिमा कार्यकारी निर्देशक एउटा समिति नै हुन्छ अनि कार्यकारी निर्देशक र कर्मचारीको व्यवस्था हुन्छ। त्यही समिति र कार्यकारी निर्देशक लगायतका कर्मचारीहरूले विशिष्ट संरचनाहरू चाहिँ अब सञ्चालन गर्नुहुन्छ।
सङ्घीय सरकारले यस्ता संरचना आफू मातहत राख्नु र निजी क्षेत्रलाई सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी दिनु उपयुक्त नभएको जानकारहरू बताउँछन्। सङ्घीय संरचनामा स्थानीय तथा प्रदेश सरकारलाई नै जिम्मेवारी दिए त्यसले स्थानीय तथा प्रदेश तहलाई नै बलियो र सबल बनाउने बुझाइ उनीहरूको छ।
समुदायमा आधारित मोडेल हैन, एउटा चाहिँ स्थानीय सरकारमा आधारित मोडेल, दुईटा मध्ये एउटा मोडेल हामीले अवलम्बन गर्नु आवश्यक हुन्छ हैन। ठुलो क्षमतामा सङ्घीय सरकार आफै गएर त्यसलाई म्यानेजमेन्ट गर्नुभन्दा गर्दाखेरि चाहिँ त्यसले चाहिँ व्यवस्थापनको लागत बढाउँछ, कर्मचारीको सङ्ख्या बढाउँछ। त्यो भावनाले चाहिँ यदि सामाजिक प्रकृतिका कुराहरू छ भनेदेखि त्यसलाई समुदायलाई व्यवस्थित गरेर वा स्थानीय सरकारलाई दिएर सञ्चालन गर्दामा हुन्छ।
अरबौं लगानी गरेर बनाइएका संरचनाको लाभ लिने विषयमा स्थानीय र सङ्घ सरकारबीच अप्रत्यक्ष रूपमा टकराव जस्तै देखिन्छ। चुस्त व्यवस्थापन र सञ्चालनका लागि आफू मातहत ल्याउने निर्णय गरेको सङ्घीय सरकारको तर्क छ। तर स्थानीय तहका पदाधिकारीहरू भने सरकारको कन्जुस्याइले अन्ततः स्थानीय तहलाई नै कमजोर बनाउने बताउँछन्। अर्कोतर्फ संरचनाको सञ्चालन र व्यवस्थापनमा निजी क्षेत्रलाई प्रवेश गराउने सरकारको तयारीमा कतिपयले शङ्काको नजरले हेरेका छन्। कान्तिपुर समाचारका लागि झापाबाट रमा दाहाल, क्यामेरामा सुरज खड्का र विकास जोशीको साथमा अवतार राई, काठमाडौँ।
अब जनमत। जनमतमा हाम्रो प्रश्न छ, धरहरा सहितका संघ सरकारले बनाएका ठूला संरचना सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिने तयारी छ, के भन्नुहुन्छ? ए स्थानीय सरकारको उपेक्षा, बी कमिसनको खेल र सी निजी क्षेत्रलाई प्रोत्साहन। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्लास्टिक र प्लास्टिकजन्य वस्तु तपाई हाम्रो जीवनमा दैनिक प्रयोग हुँदै आएका छन्। सस्तो र प्रयोग गर्न सजिलो भएकाले यसको प्रयोग बढेको हो। तर प्लास्टिकको अत्यधिक प्रयोगले वातावरणलाई मात्र नभएर मानव स्वास्थ्यमा समेत गम्भीर असर पुर्याउने गरेको छ। सरकारले वातावरण र मानव स्वास्थ्यमा असर नपर्ने गरी प्लास्टिकको प्रयोगमा सचेतना अपनाउन आग्रह गरेको छ।
प्रभावी प्रयोगले वातावरण र मानव स्वास्थ्यलाई हानि पुर्याएपछि यसको प्रयोगमा सचेतना अपनाउन सरकारले आग्रह गरेको छ। दैनिक जीवनमा अत्यावश्यक जस्तै भए पनि पातला खालका प्लास्टिक सकेसम्म प्रयोग नगर्न सरकारले आग्रह गरेको हो।
यसलाई अहिले तत्काल निषेध गर्न सकिँदैन। यो बहुउपयोगी छ मानव जीवनका थुप्रै क्षेत्रहरूमा यसको यो अत्यावश्यक छ। तर यसलाई हामी प्रयोग गर्दाखेरि अपनाउनु पर्ने विधिहरू, यसबाट बढी हामीले लाभ लिने कुराहरूमा हामीले थप नीतिगत सुधार गर्नुपर्ने पक्षहरू कहाँ छन्?
त्यसो त नेपालमा प्लास्टिक उद्योगले रोजगारी मात्र सिर्जना गरेको छैन, अर्थतन्त्रमा पनि योगदान गर्दै आएको छ। साना ठुला गरी 600 भन्दा बढी प्लास्टिक उद्योग छन्, 1 लाख भन्दा बढीले रोजगारी पाएका छन्। यी उद्योगबाट उत्पादित सामग्रीको वार्षिक 75 अर्ब रुपियाँ भन्दा बढीको कारोबार हुने गरेको छ। यस्ता उद्योगलाई प्लास्टिकको पुनः प्रयोग गर्ने अनुमति भने छैन। प्लास्टिकको पुनः प्रयोगको अनुमति दिए वातावरणीय प्रदूषण घटाउन सकिने प्लास्ट नेपाल फाउन्डेसनले जनाएको छ।
नेपालमा अब नेपाल सरकारले प्लास्टिकको पुनः प्रयोग गर्ने अनुमति हामीलाई दिनु पर्यो। यतिसम्म छ, म तपाईँलाई भन्छु, हामीले प्राप्त गरेको उद्योगको लाइसेन्समा प्रमाणपत्रमा मुनि लेखिया छ, पुनः प्रशोधित प्लास्टिकका स्क्रैपहरू प्रयोग गर्न पाइने छैन। जबकि विश्वमा अहिले नयाँ टेक्नोलोजीहरू यसरी आक्रामक रूपमा आइसकेको छ, फ्रेस भर्जिन प्लास्टिक भन्दा रिसाइकल गरेका प्लास्टिकहरूको प्रयोग बढ्न सुरु भइसकेको छ।
कच्चा तेल, ग्यास, कोइला जस्ता वस्तुको प्रशोधनबाट उत्पादन हुने प्लास्टिकबाट दैनिक जीवनमा प्रयोग हुने सयौं वस्तु बन्ने गरेका छन्। तर यसको अत्याधिक प्रयोगले वातावरणलाई प्रदूषित बनाउँदै गए पनि त्यसतर्फ उद्योगले समेत ध्यान दिन सकेका छैनन्।
हामीलाई लाग्छ एउटा राज्यको एउटा सेक्टरले यो ठाउँमा पनि अहिलेदेखि समयमै ठिक छ, हामी त्यो लेभलमा पुगेको छैन जतातिर हाम्रो त्यो ध्यान जाओस्, तर एउटा सानो स्केलमा सानो खर्चमा यदि त्यतातिर ध्यान पुर्याउन सक्ने अवस्थाको सिर्जना राज्यले व्यवस्थापन गर्न सक्यो भने पक्का पनि यसमा सोल्युसनहरू निस्किँदै जान्छन् भन्छु।
हामीले उत्पादन गर्दाखेरि वातावरणलाई सम्भव भएसम्म कम असर गर्ने गरी फ्याक्ट्रीको इन्भाइरोमेन्ट पनि त्यस्तै छ र फ्याक्ट्री बाहिर जो इन्ड युजर हुनुहुन्छ उहाँहरूलाई पनि वातावरणलाई कम असर गर्ने गरी कसरी प्रयोग गर्न सकिन्छ भनेर सचेततापूर्वक उहाँहरूलाई उपयोग गर्नका लागि हामीले स्कुलिङ पनि गर्छौँ, उहाँहरूलाई सिकाउँछौँ पनि।
प्लास्टिकको प्रयोग हुन थालेको एक शताब्दी हुन थालेको छ, तर पछिल्ला 2 दशक यता यसको प्रयोग अत्याधिक छ। 40 माइक्रोन भन्दा कमको प्लास्टिकले मानव स्वास्थ्यमा असर पार्छ। प्लास्टिकलाई प्रतिस्थापन गर्ने वस्तु बनि नसकेकाले अहिले यसलाई पुनः प्रयोगमा ल्याउन सकियो भने वातावरणीय प्रभाव न्यूनीकरणमा सहयोग पुग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ भरत रावल, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। वैदेशिक सहायता लिने विषयमा समेत राजनीतिक दलहरू किन एकमत हुन नसकेका होलान्?
दलमा त्यस्ता कुराहरूमा सहमति हुँदैन, किनभने यसले गर्यो मतलब ऊ पछाडि पर्ने, यसले गर्दाखेरि अर्कोले पछाडि पर्ने भन्दाखेरि दलमा त यो विवाद त भइ नै रहन्छ।
छिमेकीहरूसँग केही लोन सापट्टि केही लियो भने छिमेकीहरूले पछि दबाब दियो भने त्यो अलि नराम्रो हुन्छ।
आफ्नो देशभित्र रहेका सम्भावनाहरूको खोजीनीति गरेर यसैबाट चाहिँ नि कसरी समृद्धिको यात्रातर्फ जान सकिन्छ भन्नेतर्फ नै केन्द्रीय दलहरूले चाहिँ नि एकता हुन, एक ठाउँमा आउन जरुरी छ।
सबै नेताहरू चाहिँ एकदमै स्वार्थी छन्, सबैलाई आफ्नो कुर्सी प्यारो छ, सबै यो घुस खाने, जताततै भ्रष्टाचार।
एक दलले कुनै प्रोजेक्ट बाहिरबाट आयो भने उसको नाम हुन्छ, उसको लागि त्यो राजनीतिकमा उसको पहुँच बढ्छ, उसको पछि पछि जनता लाग्छ।
फरक फरक दलका फरक फरक आफ्नै भएका र तिनका आफ्ना स्वार्थ भएका कारणले वैदेशिक नीतिमा एकरूपता हुन सकेन।
पार्टी पार्टी बिचमा नि मेलमिलाप भएको छैन, एकअर्कालाई सपोर्ट नै गरेको छैन भने चाहिँ अब अगाडि त कसरी बढ्न सकिएन।
परराष्ट्र नीति एक किसिमको नभएर पनि यो समस्या आएको हुनसक्छ। जस्तो छिमेकी राष्ट्रहरूमा जतिसुकै सरकारहरू बदलिए पनि जे भए पनि हाम्रा दुई छिमेकी राष्ट्रहरूको परराष्ट्र नीति एकै किसिमको भएकोले उहाँहरूको परिपक्वता हुन्छ।
नेपालको लागि फाइदाजनक नहुने पनि एङ्गलबाट हेर्ने हिसाबले पनि वैदेशिक ऋण लिने कुरामा दलहरू एकजुट नभएर मत बाजाबाज भएको देखिन्छ।
एकले अर्कोलाई नटेर्ने, एकले अर्काको अस्तित्वलाई स्वीकार नगर्ने त्यो परिस्थिति बनेको हुनाले यो वैदेशिक सहयोगमा विवाद आउने गरेको छ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक
बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ। सरकारले उखुको समर्थन मूल्य निर्धारण गरेको छ। गत वर्षभन्दा 20 रुपैयाँ बढाएर सरकारले नयाँ समर्थन मूल्य तोकेको हो। हिजो बसेको मन्त्री परिषदको बैठकले उद्योगीले किसानहरूलाई उपलब्ध गराउने रकम प्रति क्विन्टल 585 रुपैयाँ पुर्याइएको हो। सरकारले उखु किसानलाई अनुदान बापत दिने रकमको भने निर्णय गर्न बाँकी नै छ। मन्त्री परिषद बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले उखु किसानलाई अनुदान बापत दिने रकम वृद्धि गर्नुपर्ने प्रस्ताव गर्नुभएको थियो। तर मुलुकको आर्थिक अवस्थालाई समेत ख्याल गरेर अनुदान बापत दिने रकम पछि निर्धारण गर्ने मन्त्री परिषदले निर्णय गरेको हो। सरकारले यसअघि उखु किसानलाई प्रति क्विन्टल 70 रुपैयाँ अनुदान दिएको थियो। यो रकम समेत उद्योगीहरू मार्फत नै किसानलाई दिने गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाको संसदले 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालको प्रयोगमा प्रतिबन्ध लगाउने सम्बन्धी कानून पारित गरेको छ। संसदको माथिल्लो सदन सिनेटले बिहिबार राति अबेर 19 का विरुद्ध 34 मतले यो विधेयक पारित गरेको हो। यसअघि बुधबार संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले 13 का विरुद्ध 102 मतले सो विधेयक पारित गरेको थियो। कुनै पनि देशले पारित गरेको यस किसिमको विश्वकै पहिलो कानून हो। यसले विश्वका अन्य देशका लागि एउटा मानक स्थापना गर्ने विश्लेषण गरिएको छ। बालबालिकालाई सामाजिक सञ्जालको प्रयोग गर्नबाट रोक्न वैश्विक रूपमा गरिएको यो पहिलो प्रयास भने होइन, तर सामाजिक सञ्जाल प्रयोग गर्ने उमेर न्यूनतम 16 तय गरिएको र अभिभावकको सहमतिमा समेत प्रयोग गर्न नपाउने व्यवस्था राखिएको यो पहिलो अभ्यास हो। प्रतिबन्धित उमेरका व्यक्तिको पहुँच सामाजिक सञ्जालसम्म नहोस् भन्ने कुरा सुनिश्चित गर्ने दायित्व सामाजिक सञ्जाल प्लेटफर्मका कम्पनीहरूको हुने र यसको उल्लङ्घन गर्ने कम्पनीहरूलाई 3 करोड 25 लाख अमेरिकी डलरसम्मको जरिवाना हुने व्यवस्था कानूनमा छ। यो नियमको उल्लङ्घन गर्ने बालबालिका भने दण्डित गरिने छैन। यो कानून एक वर्षपछि अर्थात् 2025 को नोभेम्बरदेखि कार्यान्वयनमा आउनेछ। यसअघि सरकारले प्रतिबन्धको प्रभावकारी कार्यान्वयनका लागि बायोमेट्रिक्स र सरकारी पहिचान पत्र जस्ता उमेर प्रमाणीकरण प्रणालीको परीक्षण गर्नेछ। यो परीक्षणमा महिनौ लाग्ने र आगामी वर्षको मध्यतिर त्यसको समीक्षा गरिने जनाइएको छ। विधेयकले कुन सामाजिक सञ्जाल प्लेटफर्मको प्रयोगमा प्रतिबन्ध लाग्ने भन्ने कुरा उल्लेख नगरे पनि स्न्यापच्याट, फेसबुक, इन्स्टाग्राम, रेडिट र एक्स जस्ता प्लेटफर्म यसमा समेटिने बताइएको छ। गेमिङ र मेसेजिङ प्लेटफर्म यसमा समेटिने छैनन् भने शैक्षिक उद्देश्यलाई ध्यानमा राख्दै युट्युब पनि प्रतिबन्धभित्र नपर्ने बताइएको छ।
खेलकुद समाचार। एसएससी पुरुष अन्डर-19 एसिया कपको आफ्नो पहिलो खेलमा नेपालले आज श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दैछ। युएईको शारजाह क्रिकेट स्टेडियममा खेल नेपाली समयअनुसार बिहान 10:45 बजे सुरु हुनेछ। दुवै टोली जित हात पार्दै प्रतियोगितामा सुखद सुरुवात गर्ने लक्ष्यमा हुनेछन्।
प्रतियोगिताको अन्तिम तयारी स्वरूप हेमन्त धामीको कप्तानीमा नेपालले भारतको प्रादेशिक टोली कर्नाटकसँग 5 खेलको एक दिवसीय अभ्यास सिरिज खेलेको थियो। सो सिरिज 3-2 ले जितेको नेपाली टोली उच्च मनोबलका साथ प्रतियोगितामा सहभागिता जनाउँदैछ। टेस्ट राष्ट्र श्रीलङ्काको अन्डर 19 टोली 10 मध्ये 5 पटक फाइनलसम्म पुगे पनि उपाधि जित्न सकेको छैन। बलियो टोली श्रीलङ्कालाई हराउन नेपालले उत्कृष्ट प्रदर्शन गर्नुपर्नेछ। हालसम्म 8 पटक एसिया कप खेलिसकेको नेपालको अन्डर 19 टोली एक पटक मात्र 2017मा प्रतियोगिताको सेमिफाइनलसम्म पुगेको थियो। पहिलो पटक नेपालको उमेर समूहको टोलीलाई सम्हालिरहेका शक्ति गौचनको प्रशिक्षणबाट क्रिकेट प्रशंसकले ठूलो अपेक्षा राखेका छन्। नेपाली युवा टोलीले हालसम्म श्रीलङ्का विरुद्ध जित हात पार्न सकेको छैन। सन् 2016 एसिया कपमा नेपालले श्रीलङ्कालाई पराजित गर्ने राम्रो अवसर गुमाएको थियो। उक्त खेलमा नेपाल 1 रनले पराजित भएको थियो। यसबाहेक आज हुने अर्को खेलमा अफगानिस्तान र साबिक विजेता बंगलादेशका युवा टोली प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा एसियाका 8 देश सहभागी छन्। नेपाल रहेको समूह बीमा श्रीलङ्का, बंगलादेश र अफगानिस्तान छन्। समूह एमा भारत, पाकिस्तान, जापान र युएई छन्। नेपालले आफ्नो दोस्रो खेल 16 गते बंगलादेशसँग र तेस्रो खेल मंसिर 18 गते अफगानिस्तानसँग खेल्नेछ। समूहका शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। युरोपा लिगमा इङ्ग्लिस टोली म्यान्चेस्टर युनाइटेडले नर्वेजियन क्लब बोडो ग्लिम्टलाई पराजित गरेको छ। गैराती सम्पन्न खेलमा युनाइटेडले बोडोलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। ओल्ड ट्राफोर्डमा युनाइटेडको नयाँ प्रशिक्षकको रूपमा रुबेन अमोरिमले विजय सुरुवात गरेका हुन्। उनको प्रशिक्षणमा युनाइटेडले पहिलो पटक घरेलु मैदानमा खेलेको थियो। युनाइटेडको जितमा रामसुम होजलुन्डले 2 गोल गरे। प्रिमियर लिग अन्तर्गत अमोरिमको प्रशिक्षणमा इप्सविच विरुद्ध खेल सुरु भएको 81 सेकेन्डमै अग्रता बनाएको युनाइटेडले यस खेलमा 48 सेकेन्डभित्र गोल गर्दै अग्रता बनायो। बोडोका गोलकिपर निकिता हाइकिनले विनाशकारी गल्ती गरेपछि होजलुन्डको सहयोगमा अलेजान्ड्रो गर्नाचोले सहजै गोल गरेका थिए। हाइकिनले बल क्लियर गर्नु अघि गल्ती गर्दै होजलुन्डलाई अघि बढ्ने मौका दिँदा प्राप्त पासमा गार्नाचोले ट्याप इन गर्दै पोस्टको दिशा देखाए। तर युनाइटेडको अग्रता धेरै बेर टिक्न सकेन। बोडोले 4 मिनेटको अन्तरालमा 2 गोल गर्दै खेलमा पुनरागमन गर्यो। 19औं मिनेटमा हुकुन एब्जोनले गोल गरेपछि भ्रमण टोली खेल बराबरी गर्न सफल भयो। त्यसको 4 मिनेटपछि फिलिप जिङ्करनागेलको गोल मार्फत बोडोले 2-1 को अग्रता बनाए। तर 45औं मिनेटमा होजलुन्डले गोल गरेपछि युनाइटेड पहिलो हाफमा 2-2 गोलको बराबरी गर्न सफल भयो। 50औं मिनेटमा होजलुन्डले व्यक्तिगत दोस्रो गोल गरेपछि युनाइटेडले रोमाञ्चक खेलमा 3-2 को जित हात पार्यो। जितसँगै 5 खेलमा 9 अङ्क जोडेको युनाइटेड 12औं स्थानमा छ। समान खेलमा 7 अङ्क सहित बोडा 17औं स्थानमा छ। युरोपा लिगकै अर्को खेलमा रोमा र टोटनहमले बराबरी खेल्दै अङ्क बाँडेका छन्। टोटनहम स्टेडियममा म्याट्स हमेल्सको लेट गोलले इङ्ग्लिस क्लब विरुद्ध इटालियन क्लब रोमाले 2-2 गोलको बराबरी खेल्दै हार टारेको हो। गत साता प्रिमियर लिगमा म्यान्चेस्टर सिटीलाई 4-0 हराएको टोटनहमले पहिलो हाफमै 2-0 को अग्रता बनाए पनि दोस्रो हाफमा सम्हालिन नसक्दा अङ्क बाँड्न बाध्य भए। 5औं मिनेटमा सन ह्युमिनको पेनाल्टी मार्फत घरेलु टोली टोटनहमले अग्रता लिएको थियो। 33औं मिनेटमा डेजान कुलुसेभस्कीको पासमा ब्रेनन जोन्सनले गोल गर्दै टोटनहमको अग्रता दोब्बर पारे। दोस्रो हाफको नियमित समयसम्म टोटनहमले यो अग्रता जोगाए पनि अतिरिक्त समयको पहिलो मिनेटमै 2 गोल गरेपछि टोटनहम स्तब्ध बन्यो। 91 मिनेटमा इभान एडिनले गोल गर्दै रोमलाई खेलमा फर्काए। लगतै हमेल्सको गोल मार्फत रोमाले खेल बराबरी गर्यो। 35 वर्ष 348 दिनमा गोल गरेका हेमल्स प्रमुख युरोपेली प्रतियोगितामा गोल गर्ने रोमाको दोस्रो सबैभन्दा पाका खेलाडी बने। यसअघि 2014मा रोमाका हमान खेलाडी फ्रान्सेस्को टोटीले 38 वर्ष 59 दिनको उमेरमा CSKA कसको विरुद्ध गोल गरेका थिए। बराबरीसँगै टोटनहम 5 खेलमा 10 अङ्कसहित तालिकाको 9 स्थानमा छ। समान खेलमा 6 अङ्क जोडेको रोमा 21औं स्थानमा छ।
Premier League club Chelsea Europa Conference लीगको शीर्ष स्थानमा उक्लिएको छ। गैराती सम्पन्न खेलमा बुन्डेसलिगा क्लब हेडेनहेइमलाई 2-0ले पराजित गर्दै चेल्सी शीर्ष स्थानमा उक्लिएको हो।
अपराजित चेल्सीका लागि यो लगातार चौथो जित हो। यस जितसँगै इंग्लिश टोलीले प्रतियोगिताको अन्तिम 16मा स्थान बनाउने सम्भावनालाई बलियो बनाएको छ। भोइत एरेना दुवै टिमले पहिलो हाफ गोल रहित बराबरी खेलेका थिए। 51औं मिनेटमा चेल्सीका क्रिस्टोफर न्कुकुले डेडलक तोड्दै भ्रमर टोलीलाई सुरुवाती अग्रता दिलाए। 86औं मिनेटमा मिखाइलो मुड्रिकले गोल गरेपछि चेल्सी 2-0ले अघि रह्यो। अतिरिक्त समयको छैठौं मिनेटमा सिजर कासाइडेले दोस्रो पहेँलो कार्ड पाएपछि चेल्सीले 10 खेलाडी सहित खेल समाप्त गर्यो। गोलकिपर फिलिप जोर्गेनसेनले क्लिन सिट राखेको खेल जित्दै चेल्सीले 3 अङ्क जोड्यो। चेल्सी 4 खेलमा 4 जित सहित 12 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ। समान खेलमा 9 अङ्क जोडेको जर्मन टोली 9औं स्थानमा रहेको छ। विश्व नम्बर 2 र फ्रेन्च ओपन च्याम्पियन इगा स्वान्तेकले एक महिनाको निलम्बन स्वीकार गरेकी छन्। परीक्षणका क्रममा प्रतिबन्धित पदार्थ ट्रिमेटाजिडाइनको मात्रा भेटिएपछि इन्टरनेसनल टेनिस इन्टिग्रिटी एजेन्सीले उनीमाथि प्रतिबन्ध लगाएको थियो। अगस्तमा परिएको परीक्षणमा स्वितेकको शरीरमा ट्रिमेटाजिडाइनको मात्रा भेटिएको थियो। पोल्यान्डमा निर्मित मेलाटोनिन औषधि दूषित भेटिएपछि यस्तो समस्या आएको स्वान्तेकले बताएकी हुन्। आफूले जानी जानी कुनै गल्ती वा लापरवाही नभएको कारण टेनिस इन्टिग्रिटी एजेन्सीले लगाएको एक महिनाको निलम्बन स्वीकार गरेका स्वान्तेकको भनाइरहेको छ। यसअघि स्वान्तेकलाई सेप्टेम्बर 12 देखि अक्टोबर 4 सम्म अस्थायी रूपमा निलम्बन गरिएको थियो, जसका कारण उनले 3वटा प्रतियोगिता गुमाएकी थिइन्। सो निलम्बन पनि गणना हुने हुँदा उनीमाथिको प्रतिबन्ध अब 8 दिन मात्र बाँकी छ। बाटो विकासको वरदान हो भन्ने कुरा मध्य प्रदेशका जिल्लाहरूमा पूरा हुँदै गएका हुलाकी सडकको निर्माणले देखाउँछ। सडक निर्माणसँगै मधेसका नागरिकहरूको सामाजिक र आर्थिक अवस्था फेरिँदै गएको छ भने सहज बाटोघाटोले स्थानीयको दैनिकी पनि सजिलो बनाएको छ। जाँदा जाँदै यो समाचार छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
तराई मधेसको लाइफलाइनको रूपमा हेरिएको हुलाकी सडक निर्माणले सर्वसाधारणको जीवनयापन सहज बन्दै गएको छ। पूर्व पश्चिम मूल हुलाकी राजमार्ग र भारतीय सिमानादेखि महेन्द्र राजमार्ग जोड्ने शाखा सडकहरूको निर्माणसँगै मधेसका जिल्लामा यातायातको सुगमता बढ्दै गएको छ। एक दशक अघिसम्म प्रशासनिक कामकाजका अलावा सरसामान किनमेलका लागि जिल्ला सदरमुकाम आउन पनि हम्मै थियो। हिउँदमा जैनतैन साइकलमा ओहोर दोहोर गर्नेहरू बर्खा लागेसँगै पैदल आउजाउ गर्थे। तर अहिले अवस्था फेरिँदै जाँदा उनीहरूको खुसीको सीमा छैन।
पहिलादेखि त धेरै सही छ। जस्तो दुधहरू भयो, यो अथि हामीहरूको किसानको यो भयो, चामलहरू धानहरू भयो, त्योहरू त धेरै सजिलो छ अहिले बेच्ने। पहिलादेखि पहिला त अलि गाह्रो त गाह्रो थियो।
पहिला गाह्रो थियो, अहिले ठिक छ, बाटोहरू ठिक छ, सजिलो छ। चाहिँ पहिला 1 घन्टा लाग्थ्यो, अहिले चाहिँ लाग्दैन। अहिले 20 मिनट, 25 मिनट, आधी घन्टा, 10 मिनट।
सप्तरी सदरमुकाम राजविराजदेखि पर्साको वीरगञ्जसम्म हुलाकी राजमार्ग कालोपत्रे भएपछि सवारी साधनको खरिद बिक्री त बढेको छ नै, ग्रामीण भेगका बजार विस्तार हुनुका साथै जग्गाको भाव पनि बढ्दै गएको छ। यसले कृषि लगायत वस्तुको बजारीकरणमा सघाउ पुग्नुका साथै ग्रामीण अर्थतन्त्रको विकास, शिक्षा, स्वास्थ्य र रोजगारीमा समेत प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग पुगेको छ।
सर्लाही जानको लागि बर्दिवास हुँदै अनि सर्लाही जानुहुन्थ्यो। आज चाहिँ के छ भने जनकपुरबाट जतिजना पनि सर्लाही जानको लागि त्यही हुलाकी राजमार्गको प्रयोग गर्नुहुन्छ। त्यस कारणले त्यहाँका व्यापारदेखि लिएर त्यहाँका चाहिँ यो ठाउँको पनि विकास भएको रहेछ, त्यसको प्रत्यक्ष हामीले अनुभूति पाएका छौँ।
धनुषा, महोत्तरी, सर्लाही र सिराहा जिल्लामा रहेका पूर्व पश्चिम हुलाकी राजमार्ग र भारतीय सिमानादेखि पूर्व पश्चिम महेन्द्र राजमार्ग जोड्ने उत्तर दक्षिण जम्मा 15वटा सडक खण्ड अन्तर्गत जम्मा 393.58 किलोमिटर सडक रहेको छ। जसमध्ये 328.5 किलोमिटर सडक निर्माणको काम पूरा भएको छ भने अब 65 किलोमिटर कालोपत्रे गर्न बाँकी छ। निर्माण भइसकेका सडक खण्डको भुक्तानी समस्या, अदालतको निषेधाज्ञा र सडक निर्माणका लागि ठेक्का लगाउन स्रोत सुनिश्चितताको अभाव छ।
जनप्रतिनिधि र मान्यज्यूहरूलाई पनि राखेर त्यो कुरा सेयर गरेर उहाँहरूको पनि सहयोग लिएर काम चाहिँ अगाडि बढाइरहेछौँ। अब हाम्रो चाहिँ ठेक्का भइसकेका पुलहरूको काम भइरहेछ र जुनको चाहिँ ठेक्का गर्नै बाँकी छ, ठेक्का व्यवस्था पनि भएको छैन, त्यो हकमा चाहिँ हामीले स्रोत सुनिश्चितताको लागि चाहिँ माथि पठाइसकेको अवस्था छ।
आर्थिक वर्ष 2072-73 देखि सुरु भएको हुलाकी राजमार्ग निर्माणमा मधेसका धनुषा, महोत्तरी, सर्लाही र सिराहा जिल्लामा मात्र गत आर्थिक वर्षसम्म 8 अर्ब 51 करोड 79 लाख रुपियाँ खर्च भइसकेको छ। धनुषा र सिराहाको सिमाना भएर बग्ने कमला र रौतहट र सर्लाहीको सिमाना भएर बग्ने बागमती नदीमा पुल निर्माणको काम पूरा गर्न सके एकदेखि अर्को जिल्लाको सदरमुकाम आउजाउ गर्न निकै सहज हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।